नमस्कार, आज हामी वित्तीय विवरण सम्बन्धी विषयमा छलफल गर्छौँ। आजको विषयवस्तुमा रहेको छ परिचय, आर्थिक वर्ष समाप्तिको खाता र आर्थिक विवरण तयार गर्ने प्रक्रियाको विषयमा हामी छोटकरीमा संक्षेपमा छलफल गर्छौँ र स्पष्ट हुन्छौँ। हामी परिचयबाट सुरु गरौँ। आर्थिक कारोबार गर्ने प्रत्येक निकायले तयार गर्ने वित्तीय विवरणलाई चाहिँ कार्य सञ्चालन स्तरको केन्द्रीय स्तरका निकायहरूले कार्य सञ्चालन स्तरका निकायहरूबाट आफ्नो वित्तीय विवरण तयार गराई प्राप्त गरेको विवरण र अन्य केन्द्रीय लेखाका आधारमा तयार गरिने विवरणलाई केन्द्रीय स्तरको र महालेखा नियन्त्रक कार्यालयले तयार गर्ने विवरणलाई एकीकृत केन्द्रीय विवरण वित्तीय विवरण हो भनेर हामीले यसमा बुझ्न सक्छौँ भने वित्तीय विवरणमा विनियोजन, राजस्व, धरौटी, अन्य कार्य सञ्चालन कोष र अन्य सरकारी कोषको विवरण र पेस्की तथा भुक्तान बाँकी विवरण र त्यसको लेखा टिप्पणी र खुलासाहरू समेत गरिन्छन्, समेटिन्छन्। र नेपाल सरकारको वित्तीय विवरणको प्रारूपमा चाहिँ कार्य सञ्चालन स्तरको केन्द्रीय स्तरको तथा महालेखा नियन्त्रक कार्यालयले तयार पार्ने एकीकृत केन्द्रीय वित्तीय विवरण गर्दछन् र विवरण पर्दछन्। यसमा नेपाल सार्वजनिक क्षेत्र लेखामान Nepal Public Sector Accounting Standards NEPSAS लागू भएका निकायहरूका लागि नेप्सासमा आधारित भई वित्तीय विवरणको ढाँचा र विधि प्रस्तुत गरिएको छ। यो निकायमा चाहिँ नेपाल सार्वजनिक क्षेत्र लेखामान नेप्सास लागू भए पश्चात सोही विधि अनुसार वित्तीय प्रतिवेदन तयार गर्नुपर्छ भन्ने विषयवस्तु यसमा पर्छ भने विशेष गरी यसमा परिचयमा सामान्य नीतिहरू के छ भन्दाखेरि वित्तीय विवरण स्वीकृत मलेपा फारमको ढाँचामा अद्यावधिक भनेको अहिलेको अपडेटेड ढाँचामा तयार गर्नुपर्छ। वित्तीय प्रतिवेदनहरूको तयारी बजेट प्रस्तुतिको ढाँचामा आधारित हुन्छ र वित्तीय विवरण तयार गर्नु पूर्व सन्तुलन परीक्षण तयार गरी हिसाब शुद्धताको जाँच गर्नुपर्छ र प्रत्येक खर्च गर्ने निकायमा वित्तीय विवरण तयार गर्न जिम्मेवारी रहेको हुन्छ र मन्त्रालय निकाय अन्तर्गतका मातहतका सम्पूर्ण निकायहरूको वित्तीय विवरण प्राप्त गरी केन्द्रीय आर्थिक विवरण तयार गर्ने जिम्मेवारी चाहिँ केन्द्रीय निकायको हुन्छ भनेर बुझ्न सकिन्छ र प्रत्येक मन्त्रालय तथा केन्द्रीय निकायबाट प्राप्त केन्द्रीय वित्तीय विवरणलाई एकीकृत गरी महालेखा नियन्त्रक कार्यालयले एकीकृत केन्द्रीय वित्तीय विवरण तयार गर्नुपर्दछ र महालेखा नियन्त्रक कार्यालयले तयार पारेको एकीकृत केन्द्रीय वित्तीय विवरणमा चाहिँ महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गरी राय हैन अडिट ओपिनियनमा तथा सुझाव प्रतिक्रिया प्रदान गर्नेछ भन्ने विषयवस्तुहरू हामीले बुझ्नुपर्छ। र आर्थिक वर्षको समाप्तिको खाताहरू चाहिँ कार्यालयले प्रत्येक आर्थिक वर्षको अन्तमा चाहिँ भुक्तानी नगदी किताब, सहायक खाताहरू, बजेट खाता हैन, पेस्की दायित्वहरू जस्तै पेस्की बाँकी हैन, भुक्तानी बाँकी, धरौटी बाँकी, कार्य सञ्चालन कोष बाँकी, बेरुजु आदि चाहिँ आगामी आर्थिक वर्षका लागि जिम्मेवारी सार्नुपर्छ भन्ने विषयवस्तु यसमा पर्छ भने वर्ष समाप्तिका खाताहरू तपाईँले यहाँ देख्नुहुन्छ। वार्षिक आर्थिक विवरण चाहिँ के गर्ने हैन, राजस्व वार्षिक आर्थिक विवरण जस्ता खाताहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अर्को विवरणहरू, अर्को चाहिँ आर्थिक वर्ष तयार के अरे आर्थिक विवरण तयार गर्ने प्रक्रिया चाहिँ केन्द्रीय लेखाको र कार्य सञ्चालन लेखाको फरक फरक हुन्छ। केन्द्रीय लेखाकोमा केन्द्रीय स्तरका निकायले सम्बन्धित कार्यालय तथा कोष तथा लेखा नियन्त्रक कार्यालयबाट प्राप्त विवरणको आधारमा देहाय बमोजिम केन्द्रीय लेखा चाहिँ केन्द्रीय लेखा चाहिँ तयार राख्नुपर्नेछ र विभाग भएकोमा चाहिँ विभागले र विभाग नभएकोमा सम्बन्धित मन्त्रालय वा संवैधानिक अङ्ग वा निकायले केन्द्रीय लेखा राख्नुपर्ने दायित्व रहन्छ भने आयोजना इकाइ जस्ता निकायहरूले चाहिँ आर्थिक वर्ष समाप्त भएको 21 दिनभित्र आफ्नो तालुक कार्यालयलाई चाहिँ र महालेखा परीक्षकलाई संक्षिप्त गराई संक्षिप्तलाई वार्षिक प्रतिवेदन पेश गर्नुपर्दछ। महालेखा परीक्षकलाई संक्षिप्तलाई चाहिँ वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने र जिल्ला स्तरका आर्थिक विवरण आर्थिक वर्ष समाप्त भएको 35 दिनभित्र महालेखा नियन्त्रक कार्यालयमा पेश गर्नुपर्छ र विभाग भएको मन्त्रालयले प्रत्येक 4 महिनामा विभागबाट केन्द्रीय आर्थिक विवरण लिई 4-4 महिनामा है तथा विभाग नभएका मन्त्रालय र संवैधानिक अङ्ग तथा निकायहरू चाहिँ आफू अन्तर्गत कार्यालयको केन्द्रीय विवरण तयार गर्नुपर्दछ। विभागले समेत आफू अन्तर्गतको कार्यालयहरूको केन्द्रीय आर्थिक विवरण तयार गरी मन्त्रालयमा पेश गर्नुपर्ने प्रावधान रहेको छ भने चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको स्थिति मूल्याङ्कनको लागि प्रत्येक मन्त्रालय र संवैधानिक अङ्ग तथा निकायहरूले वैशाख महिनामा संशोधित अनुमान तयार गरी महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ। केन्द्रीय लेखा राख्दा चाहिँ वार्षिक बजेट, स्रोतान्तर, रकमान्तर, निकासा खर्च, वस्तुगत सहायता, सोझै भुक्तानी, टर्नकी बेसिसका सहायता हैन, प्राविधिक र अन्य सहायता र स्रोत भर्ना हुने रकमको दात्री संस्था, स्रोतका प्रकार समेत खुल्ने गरी चाहिँ लेखा राख्नुपर्छ र यस्ता विवरणहरू समेत समावेश भएको आर्थिक विवरण तयार गरी चौमासिक भुक्तानी भएको अर्को महिनाभित्र महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्ने प्रावधान रहेको छ। र महालेखा नियन्त्रक कार्यालयले चाहिँ कोष तथा लेखा नियन्त्रक जुन जिल्ला अन्तर्गत कोष तथा लेखा नियन्त्रक रहन्छ तिनीहरूबाट चाहिँ प्राप्त विवरणहरूको आधारमा राजस्व, धरौटी र नगदतर्फका निकासा र खर्चको वार्षिक केन्द्रीय विवरण तयार गर्नुपर्ने एउटा प्रक्रिया रहन्छ भनेर बुझ्न सक्छौँ। यसको साथसाथै मन्त्रालयले वार्षिक केन्द्रीय विवरण तयार गर्दा नगदतर्फका निकासा र खर्च महालेखा नियन्त्रक कार्यालयसँग भिडेको प्रमाणसहित एकीकृत गरी मन्त्रालय अन्तर्गतका केन्द्रीय वार्षिक आर्थिक विवरण तयार गरी कार्तिक मसान्तभित्र महालेखा परीक्षकको विभाग र महालेखा नियन्त्रक कार्यालयमा पेश गर्नुपर्ने प्रावधान रहन्छ भने मन्त्रालयबाट प्राप्त भएपछि महालेखा नियन्त्रक कार्यालयले चाहिँ नगद, सोझै भुक्तानी तथा वस्तुगत सहायता तथा ऋण समेतको केन्द्रीय लेखा राखी एकीकृत वार्षिक आर्थिक विवरण तयार गरी पुस मसान्तभित्र महालेखा परीक्षकको कार्यालयमा पेश गर्नुपर्ने प्रक्रिया रहन्छ। अब अर्को छ आर्थिक विवरण तयार गर्ने प्रक्रिया। कार्य सञ्चालन स्तरमा चाहिँ आर्थिक वर्ष समाप्त भए लगत्तै फ्रिज हुने खाताहरू स्वतः फ्रिज भई खाताहरू बन्द हुने गर्छन् र नन फ्रिज खाताहरू चाहिँ निरन्तर रूपमा चलिरहने हुँदा यस्ता खाताहरू फ्रिज नभई कारोबार रकम आर्थिक विवरण तयार गर्दा समेट्नुपर्छ र कार्य सञ्चालन स्तरका इकाइ योजनाहरूको ले चाहिँ सम्बन्धित तालुक कार्यालयलाई चाहिँ आफ्नो आर्थिक विवरण तोकिएको ढाँचामा पठाउनुपर्छ र तालुक कार्यालयले चाहिँ आफ्नो मातहतका कार्यालयहरूबाटै आर्थिक विवरण प्राप्त भएपछि एकीकृत आर्थिक विवरण बनाउने प्रक्रिया सुरु गर्नुपर्छ। यहाँ तपाईँले देखिराख्नु भएको छ एकीकृत आर्थिक विवरण भनेको चाहिँ अन्तर सरकारी निकायहरूमा चाहिँ कारोबार रहेमा चाहिँ त्यस्तो अन्तर सरकारी कारोबार लेखाबाट हटाउनु पर्ने होइन। जस्तै तालुक कार्यालयले चाहिँ अनुदान दिएको रकम चाहिँ मातहतका निकायले आम्दानी पनि जनाउने र सोको खर्च पनि लेख्ने हुँदा दुवै निकायमा चाहिँ खर्च देखिने हुँदा त्यस प्रकारको असरलाई हटाई आर्थिक विवरण प्रस्तुत गर्ने होइन। तालुक कार्यालयले चाहिँ अनुदान दिँदा अनुदान शीर्षकमा खर्च लेखी मातहतका कार्यालयहरूमा पठाउने हुँदा त्यस्ता कार्यालयहरूले चाहिँ यो सो रकमलाई चाहिँ सोही खर्च शीर्षकमा हटाउन देखाउनुपर्छ भनेर बुझ्न सकिन्छ भने कोष तथा लेखा नियन्त्रक कार्यालयद्वारा प्रमाणित गर्नुपर्ने विवरणहरू, खाता भुक्तानी, चेकको विवरण र धरौटी सम्बन्धी सम्बन्धित कागजातहरू प्रमाणित गराइराख्ने भन्ने विषय छ भने एकीकृत गर्दा चाहिँ सम्बन्धित राजस्व सङ्केतलाई विशेष ख्याल गरी जोड जम्मा गर्नुपर्छ। उदाहरणका लागि कार्यालयको 11111 छ भने विभागको पनि 11111, मन्त्रालयको, यी कुराहरू चाहिँ राशि बजेट उपशीर्षक अन्तर्गत एकीकृत गर्दा चाहिँ मातहतका सम्पूर्ण निकायहरूलाई समावेश गर्नुपर्छ। त्यहाँ तपाईँले 307 उद्योग मन्त्रालय, मातहतका चाहिँ 307 011 होइन, मन्त्रालय आफै 307 012 उद्योग विभाग, 307 013 खानी तथा भूगर्भ विभाग, यी यस्ता कार्यालय चाहिँ इक्जाम्पलको रूपमा लिन सकिन्छ। स्रोतगत विवरण तयार गर्दा चाहिँ स्रोतगत जस्तै अनुदान स्रोत भर्ना, नगद अनुदान, वस्तुगत अनुदान र नेपाल सरकारको स्रोत सम्बन्धित स्रोतको जोड जम्मा गरी विवरण तयार गर्नुपर्छ भनेको छ। दात्री निकायको सन्दर्भमा वैदेशिक स्रोत 210 301 आइडिए यो कुराहरू चाहिँ युएन कोडको जम्मा गरी विवरण गर्नुपर्छ र सम्पूर्ण विवरण एकीकृत गरेपछि चाहिँ मलेपा फारम 211 अनुसारको वार्षिक कार्य सम्पादन प्रतिवेदन तयार गर्नुपर्छ भनेको छ। सम्पत्तिको विवरण पेस्की र धरौटीको समेत तयार गरी राख्नुपर्छ र यसरी तयार गरिएको वार्षिक आर्थिक विवरण महालेखा परीक्षकले तोकेको समयभित्र परीक्षण गराई लेखा परीक्षण सम्पन्न भएको आर्थिक विवरण तालुक कार्यालयमा पठाउनु पर्नेछ र यसरी तयार भएको आर्थिक विवरणमा चाहिँ सम्बन्धित निकायको अख्तियारी प्राप्त व्यक्तिको चाहिँ हस्ताक्षर समेत हुनुपर्छ भन्ने विषयवस्तुहरू यसमा हामीले उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, तपाईँहरूलाई आजको प्रस्तुति के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।